च्याप्टर 49 को मिनिङमा छ खानग्यक अन्तराल अथवा समयको दूरी। खानग्यक अन्तराल अथवा समयको दूरी। खानग्यगी सेङ्गिदा नयाँ दूरी वा अन्तराल उत्पन्न हुनु। खानग्यगी सेङ्गिदा नयाँ दूरी वा अन्तराल उत्पन्न हुनु। खामजन सागो करेन्ट लागेर हुने दुर्घटना। खामजन सागो करेन्ट लागेर हुने दुर्घटना। खेबाल सेङसान विकास र उत्पादन। खेबाल सेङसान विकास र उत्पादन। ख्याङ्गु खानीको प्रवेशद्वार। ख्याङ्गु खानीको प्रवेशद्वार। ख्याङदो खनिज उत्खननको लागि बनाइएको सुरुङ। ख्याङदो खनिज उत्खननको लागि बनाइएको सुरुङ। ख्याङदो सिसल खनिज सुरुङको सुविधा। ख्याङदो सिसल खनिज सुरुङको सुविधा। त्यस्तै ख्याङे इप्कु खानीको प्रवेशद्वार। ख्याङे इप्कु खानीको प्रवेशद्वार। खोजङ सिखिदा स्थिर गर्नु अथवा ठिक गर्नु, बनाउनु भन्ने हुन्छ। खोजङ नादा बिग्रनु अनि खोजङ सिखिदा भनेको बनाउनु के, स्थिर गर्नु अथवा ठिक गर्नु। अनि ख्वाङमुल छावन खनिजको स्रोत। ख्वाङमुल छावन खनिजको स्रोत। ख्वाङबु खानीमा काम गर्ने व्यक्ति अथवा श्रमिकहरूलाई के भन्यो? ख्वाङबु है। ख्वाङबु खानीमा काम गर्ने श्रमिक। ख्वाङछा अब खानीको कारहरू के, खानीमा प्रयोग हुने कार, खनिज ओसार पसार गर्नको लागि चाहिँ त्यो प्रयोग गरिने गाडीलाई ख्वाङछा भनेर भनिन्छ है। खनिज त्यो खानीहरूमा प्रयोग गरिने गाडीलाई ख्वाङछा भनेर भनिन्छ। त्यस्तै खुरिसन तामाको तार। खुरिसन तामाको तार। खोन्याङ्गी उत्खनन कार्यमा प्रयोग हुने मेकानिकल लिफ्ट है। खोन्याङ्गी भनेको याद गर्नुहोस्, खोन्याङ्गी भनेको उत्खनन अथवा खनन कार्यमा प्रयोग हुने मेकानिकल लिफ्ट। कालकुम हादा सफा मिलेको र चिरिच्याट्ट हुनु भन्ने पनि हुन्छ। कालकुम हादा सफा हुनु, मिलेको हुनु अथवा चिरिच्याट्ट हुनु। काल्दा बिछ्याउनु, ओछ्याउनु, भैँमा के ओछ्याउनु भन्छ नि, त्यसलाई के भन्यो? काल्दा। काल्दा भनेको बिछ्याउनु। अनि कुतफुबुन भनेको, कुत भनेको अन्त्य, फुबुन भनेको भाग, अन्तिमको भाग भन्न खोजेको, कुतफुबुन भनेको अन्तिमको भाग। अनि थङ्गरी टुक्रा, कुनै पनि वस्तुको साना साना अथवा ठुला टुक्रा हुन्छ नि, साना पनि भयो ठुला पनि टुक्रा भयो, त्यसलाई के भन्छ? तङ्गरी भनेर भन्छ। थोल ढुङ्गा, थोल ढुङ्गा। थोरुल खोल्ला नेदा ढुङ्गा छान्नु। थोरुल खोल्ला नेदा ढुङ्गा छान्नु। अब कस्तो साइजको ढुङ्गा खोज्ने, कुनमा के लाग्छ, कस्तोमा के लाग्छ भनेर त्यो जुन चाहिँ खोजिन्छ त्यसलाई चाहिँ थोरुल खोल्ला नेदा भनेर भन्छ। अनि थोङ्गी राधा उस्तै हुनु, समान हुनु। यो फाच्छीमा रियल र त्यस पछाडि हियत आयो भने हियत साइलेन्ट हुन्छ, रियल माथि जान्छ है। थोङ्गी राधा उस्तै हुनु अथवा समान हुनु। त्यस्तै रेरुल काल्दा रेलको लिग बिछ्याउनु। रेल इङ्ग्लिस शब्द आयो। रेरुल काल्दा रेलको लिग बिछ्याउनु। रेरुल सोनबोदा रेल लिग मर्मत गर्नु वा मिलाउनु है। सोनबोदा भनेको चाहिँ मिलाउनु, मर्मत गर्नु। रेरुल सोनबोदा रेलको लिग चाहिँ मर्मत गर्नु अथवा मिलाउनु। लङनजु फुलाइय लामो चुचे प्लायर के, लामो चुचे पेन्चिस भन्न पनि सक्छौँ। लङनोजु लामो नाक भएको प्लायर जसलाई चाहिँ पेन्चिस भन्छौँ, त्यसलाई के भन्यो? लङनोजु फ्लायर भनेको चाहिँ लामो सरी टुप्पो भएको प्लायर। माझिमाक छाङ्सो अन्तिम स्थान। माझिमाक भन्यो भने अन्तिम हुन्छ, अनि छाङ्सो भनेको ठाउँ, स्थान। माझिमाक छाङ्सो अन्तिम स्थान अथवा ठाउँ। माझिमाक छाङ्सो सरी अन्तिम स्थान अथवा ठाउँ। माकचाङ अथवा छेग्वाङजाङ भनेको यो छुट्टा छुट्टै मिनिङ छ। माकचाङ भन्यो भने खानीको तल भन्यो होइन, अनि छेग्वाङजाङ भन्यो भने खनन क्षेत्र है। माकचाङ खानीको भित्र अथवा तल, छेग्वाङजाङ खनन क्षेत्र। त्यस्तै माकचाङे छिजु खानीको अन्तिम भागको सपोर्ट अथवा सहारा। माकचाङे छिजु खानीको अन्तिम भागको सपोर्ट अथवा सहारा। मन्ज पहिले अथवा सुरुमा। मन्ज पहिले अथवा सुरुमा। मोसिगो ओदा सम्मानपूर्वक कसैलाई ल्याउनु। मोसिगो ओदा सम्मानपूर्वक कसैलाई ल्याउनु। मुक्ता बाँध्नु। मुक्ता बाँध्नु।
फाउये खुमङ्गुल तुल्दा ढुङ्गामा पुवाल पार्नु। फाउये खुमङ्गुल तुल्दा ढुङ्गामा पुवाल पार्नु। त्यस्तै फाल्फा हादा अथवा फोक्फा हादा भनेको विस्फोट गर्नु। फाल्फा हादा विस्फोट गर्नु, फोक्फा हादा विस्फोट गर्नु। त्यस्तै फर्यगुल खोल्लानेदा, यो मिश्रित अशुद्ध वस्तुलाई छानेर निकाल्नु भनेको के, कुनै पनि वस्तुमा चाहिँ अशुद्ध वस्तुहरू छ भने त्यसलाई छानेर निकाल्नुलाई फल्यकुल खोल्लानेदा भन्छ है। फेरि याद गर्नुहोस्, फल्यगुल खोल्लानेदा भनेको अशुद्ध वस्तुलाई चाहिँ छानेर निकाल्नु भन्ने हुन्छ। फल्यगी मान्था अशुद्ध वस्तु अथवा मिसिएका वस्तुहरू धेरै हुनु। फल्यगी मान्था मिसिएका अथवा अशुद्ध वस्तुहरू धेरै हुनु। फुजङजगिन ख्यलगुवा, यो याद गर्नुहोस्, फुजङजगिन नकारात्मक, ख्यलगुवा भनेको परिणाम है, रिजल्ट के। फुजङजगिन ख्यलगुवा नकारात्मक परिणाम। त्यस्तै फुलसुनमुल अशुद्ध वस्तु, मिसावट गरिएका वस्तु, मिस्कट वस्तु पनि भन्छौँ। फुलसुनमुल अशुद्ध वस्तु अथवा मिस्कट वस्तु। सागेङ खानीबाट छड्के निष्कासन द्वार अथवा खानीबाट यस्तो छड्के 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 भएर बाहिर निस्किन सकिने द्वारलाई चाहिँ के भन्छ? सागेङ भनेर भन्छ है, याद गर्नुहोस्। सक्थान कोइला, सक्थान कोइला, सक्थान थङ्गरी कोइलाको टुक्रा, सक्थान थङ्गरी कोइलाको टुक्रा। सक्थानुल फुसुदा कोइला फुटाउनु अथवा कोइला तोड्नु। सक्थानुल फुसुदा कोइला फुटाउनु अथवा कोइला तोड्नु। सक्तानुल फुसुदा पनि भयो अनि यसको फिसा तानुलमा केदा पनि भयो है, फुटाउनु नै भन्ने हुन्छ। केदा फुसुदा भनेको कोइला फुटाउनु। सक्थानुल फौलिदा कोइला उठाउनु। सक्थानुल फौलिदा कोइला उठाउनु। अनि सकै सक चुनढुङ्गा, सक है सक चुनढुङ्गा। अब कसरी सम्झिने हो, त्यो चुनढुङ्गाको बोरा चाहिँ सक है सक, उठाउन सकै सक भने के सम्झिनको लागि सक है सक भन्यो भने यो उचाल्न सकै सक, तैँले सक्छस् भने जस्तो भयो क्या। सकै सक भनेको के भयो? चुनढुङ्गा। त्यस्तै सन्थानजाङ कोइला लोडिङ क्षेत्र, त्यो जुन कोइला हुन्छ त्यसलाई लोड गर्ने क्षेत्र अथवा स्थानलाई के भन्छ? सन्थानजाङ भनेर भन्छ। अनि सोनबारी छाल माजायो, कामको तालमेल राम्रो मिल्छ भनेको क्या। सोनबारी छाल माजायो भनेको हात मिल्यो भन्छौँ नि हामीले, काम गर्दा हात मिल्छ, योसँग यससँग गऱ्यो भने चाँडो हुन्छ, सजिलो हुन्छ भने जस्तै सोनबारी छाल माजायो भनेको चाहिँ कामको तालमेल मिल्छ भन्न खोजेको। अनि सुग्याङ भनेको खानीबाट निस्कने ठाडो द्वार के, निष्कासन ठाडो सिधै तलबाट भर्याङ हालेर निस्कने हुन्छ नि, त्यसलाई के भन्छ? सुग्याङ भन्छ। अनि सुफ्याङ्ग्याङ खानीबाट निस्कने यो तेर्सो के, तेस्रो खालको भनेको त्यार्सो के, त्यस्तो निष्कासन द्वार भयो। अनि सुखरैफ सतह सामग्री हटाउने यान्त्रिक उपकरण, त्यो छङ्गुमा बुझ्नुहुन्छ। सुखुरैफ भनेको सतहमा रहेको सामग्री हटाउने यान्त्रिक उपकरण। अनि आन्जन छाङ्गाप सुरक्षा पन्जा, आन्जन छाङ्गाप सुरक्षा पन्जा। एनगेल दोइदा जोडिनु अथवा सम्बन्ध हुनु, एनगेल दोइदा, एनगेल हादा भनेको जोडा मिलाउनु भन्ने नै हुन्छ। एनगेल दोइदा जोडिनु अथवा सम्बन्ध हुनु। ओसी छत्ता लुगा भिज्नु, चिसो हुनु, पानीले भिज्नु। ओसी छत्ता लुगा भिज्नु। वनिनुल सलम्याङ हादा, अब हेर्नुहोस् त, वनिन भनेको कारण, सलम्याङ भनेको व्याख्या। वनिनुल सलम्याङ हादा कारणलाई व्याख्या गर्नु। अब केही दुर्घटना भयो भने त्यो किन भयो भनेर त्यो दुर्घटनाको है सागो भन्छ, सागो भनेको दुर्घटना, त्यसको कारण वनिनुल सलम्याङ हादा भन्यो भने कारणको व्याख्या गर्नु। दुर्घटना भइहाल्यो भने त्यो के कारणले भएको त्यसलाई व्याख्या गर्नुलाई के भन्यो भन्दा वनिनुल सलम्याङ हादा। अनि उइचिरुल छेदा भनेको लोकेसन नाप्नु, ठाउँ नाप्नु, स्थान नाप्नु, के मापन गर्नु भन्नुको अर्थ के हुन्छ? नाप्नु भन्ने हुन्छ, छेदा नाप्नु। उइचिरुल छेदा स्थान मापन गर्नु। उइहम हादा खतरा हुनु, उइहम हादा खतरा हुनु। अनि इन्छा भनेको खानीमा काम गर्ने मानिसहरूलाई ल्याउने गाडी हुन्छ नि, मानिस बोक्ने गाडी, खानीमा काम गर्ने कर्मचारी बोक्ने खानीकर्मी भन्छ, त्यसलाई बोक्ने गाडीलाई के भन्छ? इन्छा भनेर भन्छ। अनि इल्सोन भनेको श्रम के, मानव शक्ति हुन्छ नि, काम गर्ने हात भन्न खोजेको के, श्रमिक भन्दा पनि हुन्छ। अब मानव शक्ति, काम गर्ने हात, इल्सोन भनेपछि सजिलो भयो, इल काम सोन हात, काम गर्ने हात। अब काम गर्ने हात भनेकै श्रमिकले त हो नि, त्यसलाई के भन्यो? इल्सोन भन्यो। त्यस्तै इल्सोनी थ फिर्यो हादा भनेको श्रमिकको आवश्यकता हुनु, अझै भनेको थप श्रमको आवश्यकता हुनु भन्न खोजेको के। इल्सोनी थ फिरिहादा थप श्रमको आवश्यकता हुनु। अनि छा भनेको नाप्ने टेप वा मापक यन्त्र, स्केललाई पनि भन्छौँ है, रुलर अथवा स्केल भन्छौँ, त्यसलाई पनि के भन्यो छा। छा भनेको मापन गर्ने टेप वा मापन यन्त्र, जसलाई स्केल अथवा रुलर पनि भन्छौँ। छनसन बिजुलीको तार, छनसन बिजुलीको तार। छनसन फिबोगुल फत्किदा, हेर्नुहोस् त छनसन भनेको बिजुलीको तार, फी बोक भनेको फी भनेको खास छाला हुन्छ नि, बोक भनेको चाहिँ अब लगाउने कपडा भन्ने अर्थ लाग्छ नि। यहाँ के भयो भन्दा छनसन फिबोक भनेको तारको लुगा खोल्नु भन्ने जस्तै तारको बाहिरको आवरण के, जुन खोल हुन्छ नि रातो तारमा भित्र तामाको हुन्छ, बाहिर रातो हुन्छ, त्यसलाई फत्किदा भन्यो भने हटाउनु भयो है। सजिलो छ। छनसन फिबोगुल फत्किदा भन्यो भने तारको खोल अथवा आवरण हटाउनु। छनसनुल फुल्ली हादा बिजुलीको तार छुट्याउनु के, अलग गर्नु, अब कलर अनुसार अलग गर्नु अथवा जोडिएकोलाई अलग गर्नु हुन सक्यो त्यो। छनसनुल फुल्ली आधा भनेको चाहिँ बिजुलीको तार अलग गर्नु अथवा छुट्याउनु। छनवन पावर स्विच अथवा बिजुलीको स्रोत के, जहाँबाट हामीले तार जोड्छौँ नि त्यो सकेटमा, बिजुलीको सकेटमा, त्यहाँ त बिजुली आइरहेको हुन्छ, त्यसलाई के भन्न सकियो बिजुलीको स्रोत अथवा पावर सकेट हैन। छनवन भनेको के रहेछ बिजुलीको स्रोत अथवा पावर सकेट। छनवन बिजुलीको स्रोत अथवा पावर सकेट। अनि छप्सो खादा जोड्नु जडान गर्नु, छप्सो खादा जोड्नु अथवा जडान गर्नु। छजुन सोन, हेर्नुहोस् त अगाडि हामीले भनेको थियौँ नि पानीले भिजेको भन्थ्यौँ नि, त्यस्तै के भयो छजुन सोन, छत्ता भनेको भिज्नुहुन्छ, छजुन सोन भिजेको हात। अनि छिजुरुल सेउदा, अब खनन अथवा खानीमा सपोर्ट अथवा सहारा स्थापना गर्नु के, छिजुरुल सेउदा खानीमा सपोर्ट अथवा सहारा स्थापना गर्नु। छिजुरुल छमगम हादा ती दिएका सहारा अथवा सपोर्टहरूलाई चाहिँ निरीक्षण गर्नु, जाँच गर्नु, अब कतिको छ, खप्छ कि खप्दैन, हल्लिएको छ कि छैन, यसले धान्छ कि धान्दैन भनेर त्यसलाई छिजुरुल छमगम हादा छमगम गर्नु, निरीक्षण गर्नु, जाँच गर्नु। त्यस्तै छागामगी ड्रिल मेसिन, खननमा प्रयोग हुने मेसिन, खन्नको लागि प्रयोग हुने मेसिन, ड्रिल मेसिन त चिनिहाल्नुभयो। छागामगी भनेको चाहिँ ड्रिल मेसिन। अनि छाग्यङ हादा यो प्रयोग गर्नु नै हुन्छ, तर लुगा प्रयोग गर्नु, लगाउनु के, लगाउनु भन्दा प्रयोग भयो, लगाउनु भनेर सम्झिनु भयो भने सजिलो भयो। सायाङ हादा प्रयोग गर्नु, हराङ हादा प्रयोग गर्नु, छाग्यङ हादा लगाउनु अथवा प्रयोग गर्नु भन्न सकियो। त्यस्तै छेग्वाङमित ख्वाङसक खनन र खनिज, उत्खनन र खनिज भनेको के, अब खनिज निकाल्ने त खनेर हो, छेग्वाङ भनेको खनन भयो, मित भनेको र, अनि ख्वाङसक भनेको खनिज है। छेग्वाङ मित ख्वाङसक खनन अथवा उत्खनन र खनिज, छेग्वाङ मित ख्वाङसक उत्खनन र खनिज। त्यस्तै छेथान कोइलाको उत्खनन अथवा कोइला जमिनबाट निकाल्नु कि यहाँ यता लेखेको छ छेथान कोइला उत्खनन। छोमछोम हादा घना हुनु, बाक्लो हुनु, अब कपाल पनि कस्तो भयो, मरिरुल छोमछोम हादा अथवा मरिगा छोमछोम हादा भन्न मिल्यो क्या, घना हुनु बाक्लो हुनु है। अनि त्यस्तै छुरारुल हादा, छुरा हादा भनेको पठाउनु, चलान गर्नु भन्ने हुन्थ्यो, सामान पठाउनु के, अब कम्पनीबाट सामान चाहिँ प्याक गाडीमा हालेर पठायो भने त्यसलाई छुरा हादा भन्छ के है, याद गर्नुहोस् छुरारुल हादा भनेको पठाउनु। अनि यहाँ पनि के भयो, कोइलाहरू लोड गरेर पठाउनुलाई के भयो छुरा हादा भन्यो। त्यस्तै खनबेथ भनेको सामान ढुवानी गर्ने यन्त्र, खनबेथ सामान ढुवानी गर्ने यन्त्र। अनि अर्को छ थानग्वाङ कोइला खानी, थानग्वाङ कोइला खानी। अनि थुइसुथु फाङसिक, यो थुइसुथु भनेको मोड्ने प्रविधि, घुमाउने प्रविधि के, थुइसुथु मोड्ने अथवा घुमाउने, फाङसिक विधि अथवा प्रविधि है। र समग्रमा के भयो थुइसुथु फाङसिक मोड्ने घुमाउने प्रविधि अथवा विधि, थुइसुथु फाङसिक मोड्ने घुमाउने प्रविधि अथवा विधि। त्यस्तै थिबुल्लिङसिल खनिज वा सामग्रीको लोड गर्ने स्थान है। थिफुल्लिङसिल भनेको फेरि याद गर्नुहोस्, थिफुल्लिङसिल, थिफुल्लिङसिल खनिज वा सामग्रीको लोड गर्ने स्थान। अनि फोगागुल सल्सी हादा विस्फोटक पदार्थ सेट गर्नु, फोगागुल सल्सी हादा विस्फोटक पदार्थ सेट गर्नु। र अन्तिममा छ हाम्मा, हामीले ह्यामर भन्छौँ नि, हाम्मा अथवा हेम भन्छ है, हेम अथवा हाम्मा भनेको ह्यामर अथवा हथौडा। ल यसलाई फेरि याद गर्नुहोस्, हाम्मा अथवा हाम्मा भनेको पनि ह्यामर हथौडा भयो, अनि ह्याम्म भन्यो भने पनि ह्यामर अथवा हथौडा भयो। र यो सँगसँगै आजको लागि यो भिडियोलाई अन्त्य गर्न चाहेँ। यदि यस्तै अन्य टपिक वाइज मिनिङ सङ्गो मुन्बाको भिडियो, अनि मैले चाहिँ अहिले च्याप्टर 1 देखि 30 अनि 30 देखि 60 गरेर भिडियो हाल्दैछु, 1 देखि 30 सम्मको त हालिसकेँ है। त्यस्ता अन्य तपाईँहरूलाई आवश्यक पर्ने भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर प्लेलिस्ट भिजिट गर्न नबिर्सिनुहोला।